जति सबैतिर गएँ म दबाई गर्न भनेर, धामी जैसीदेखि लिएर सबैतिर म गएँ। जाँदाखेरि अब मैले यी हस्पिटलका दबाई, एमआरआई, सिटी स्क्यानदेखि लिएर कति गरेँ, तर सिटी स्क्यानले एकै तालमा देखिन्थ्यो होला। लास्टमा मेरो घाँटीको नसा चेपिएको रहेछ। सिटी स्क्यान र एमआरआईभित्र पसेपछि म भर्याक भर्याक चटपटाएर आत्तिएर रिसासिन्थेँ। त्यसो हुँदा मेरो बिराम केही पनि देखिएन। र 5 चोटि गरे पछाडि बल्ल बल्ल साथीहरूले सुनाए कि चटपटाउनु हुँदैन त्यहाँ, अनि मात्रै रोग देखिन्छ भनेर। अनि त्यस पछाडि म एकतालि चाहिँ आँखा चिम्लेर चट नपटाइ बसेको, रोग देखियो, घाँटीको नसा चेपिएको। अनि त्यस पछाडि अब घाँटीको नसा चेपिएछ, हस्पिटलको दबाई खाएँ भएन। त्यो विराटनगरमा बस स्ट्यान्ड मासतिर होमियोप्याथिक दबाईले म चट्टै निको पार्छु भन्यो। त्यसले 100 गोलीबाट माथि 102 गोलीसम्म दबाई दियो। ल हो रहेछ भनेर खाएँ खाएँ खाएँ, मकै भटमास खाए जस्तो एक दिनमा 100वटा गोली खाएँ मैले। अनि त्यो गोली खाँदाखेरि खाँदा खाँदै अनिखेर यो थेरापीको बारेमा अलिअलि अलिअलि मान्छे त गइरहेका थिए थेरापीमा। अब विश्वास हो नि सबैभन्दा ठुलो कुरो। हामीले आएर गर्दै गरेपछि विश्वास हुँदो रहेछ, तर नगरिकन चाहिँ विश्वास हुँदो रहेछ भनेका भरमा। अनि त्यसो हुँदै हुँदै अब कता कता जाँदा भएन। त्यति भएपछि अनि म आएँ। आएपछि अनि थेरापीमा आएँ, सुरु दिन आएँ। अब मेरो त घाँटीको नसा चेपेको, म त सुत्न सक्दिनँ थिएँ। यस्तो ब्रेन्चीमा यहाँबाट यसो गरेर उताबाट लाएर यहाँबाट मुन्टो थापेर म बस्थेँ राति पनि। त्यस्तो मान्छे दबाई खाँदाखेरि पनि मलाई त निन्द्रा त मैले 3 महिना त म निदाउँदै निदाइनँ, निदाउन सकिनँ। यसको झस्स दुख्छ उठिहाल्यो। त्यसो गरेँ। त्यहाँबाट पनि अनि त्यस पछाडि अलिअलि अलिअलि गर्दै अब त्यो थेरापीमा सुत्न जाने, म्याटमा सुत्नै नहुने, के गर्नु। अब यहाँ पालो त आउँछ त नि, यसो गरेर दुईवटा मुठी यसो गरेर यहाँ यसो गर्थेँ, यहाँ यसो गरेर चाहिँ यसो सुतिएर हुँदैन थियो। यता पनि टाउकोमा राखेको सुत्नै नहुने। अनि पिलो थियो यहाँ, अहिले पिलो छैन, पिलो थियो त्यतिखेर। त्यो पिलोले चाहिँ अनि सेक्न दिनुहुन्थ्यो म्यामहरूले। अनि त्यो पिलोले यहाँ सेक्दै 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 गएपछि त्यो म्याटमा सुत्न हुन थाल्यो। मैले 7 दिनका दिन चाहिँ हो कि अब दुख्न छोड्छ कि यो मासु यहाँ लुगाले छोड्नु हुँदैन थियो, यो टाउको ठ्याक्कै आधी टाउको। त्यस्तो बिराम शत्रुलाई पनि नलागोस् भनेर सुत्न खाना आ गरेर खान सक्दिनँ थिएँ। त्यस पछाडि अनि हुँदै हुँदै गएपछि मलाई 10 दिनदेखि त ल म निको हुने रहेछु भन्ने अलिकति सङ्केत चाहिँ भयो 10 दिनदेखि। अनि हुँदै हुँदै गएपछि अनि म थपक्कैसँगले अनि त्यस पछाडि दैनिक जान थालेँ, दैनिक जान थालेँ। म 6 महिना गएपछि म पुरा घरको काम गर्न सक्ने भएँ। 3 महिनादेखि नै म अलिअलि अलिअलि काम गर्न थालेँ, तर 6 महिना भएपछि मलाई पुरै निको भए जस्तो म गर्न थालेँ। त्यस पछाडि अनि हुँदै हुँदै गएपछि म अहिले जस्ताको तस्तै भएँ भन्ने महसुस छ मलाई। यही थेरापीले निको पारेको हो। यो थेरापीले म जस्ताको तस्तै भएँ भन्ने अनुभव मलाई भएको छ। तर म मृत्युकै मुखमा पुगेँ होला भन्थेँ म, तर अब होइन रहेछ। यो तपाईँहरू सबैजनालाई कति बिराम लागेको छ, धेरै खाले बिराम छ, हाम्रो एउटै बिराम छैन, तर एउटै म्याटले हामीलाई निको हुन्छ। यो चमत्कारी चाहिँ म्याट रहेछ भनेर एउटा यसको सानो कविता भन्न गइरहेको छु। म त्यति साह्रो भएर यसैले निको पारेकाले गर्दा म एउटा त्यसमा सानो कविता पनि लेखेर भन्न आइरहेको छु।